ठिक छ होइन, एकदम आउँ परेको छ कि पातलो भएको छ कि भन्ने ढङ्गले गयो भने हामी रोगी हुन्छौँ। त्यसो भएर सामान्य कुरा गर्दाखेरि विशेष गरेर महिला दिदीबहिनीहरूले खाने बेलामा सँगै बस्नु धेरै कुराहरू हुन्छ, किनभने अघि पछि मौका मिल्दैन। माइत हामी यस्तो खाइन्थ्यौँ, यहाँ के गर्ने, सासू यस्तो उस्तो भन्छ नि। त्यसबाट त्यस्तो कुरा खाने बेला नगरौँ, अघि पछि यसरी गरौँ। खाने बेलामा म सकेसम्म चुपचाप लागेर चराम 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 मजाले गिलै भात भए पनि 6-7 पटक चबाउने गरेर मजाले खायौँ भने हाम्रो स्वास्थ्य त्यहाँबाट सुरुवात भयो। यहाँ माथिबाट पनि चबाइयो, आन्द्रामा गएर पनि राम्रो भयो, तल गएर पनि राम्रो भयो। यति कुरा एउटा स्वास्थ्य भयो। अनि अघि मैले के भने भन्दाखेरि खरायो चाँडै मर्छ, धेरै सास फेर्छ, अनि उसले 250 वर्ष बाँच्छ कछुवा। मान्छे कति वर्ष बाँच्छ भन्दाखेरि मान्छेहरू केही हिसाबै छैन, कोही 100 वर्ष बाँच्छ, कोही 50 वर्षमा मर्छ, कोही 10 वर्षमा पनि मर्छ। त्यसो भएर हामीले आफूले ख्याल के गर्नु पर्यो भनेदेखि पहिलो कुरा उठेर तपाईँ बिहानै उठ्नुभयो भने आनन्दपूर्वक तपाईँले के गर्नुहोस् भने बसेर 1 लिटर पानी बिस्तारै खानुहोस्। अनि त्यो खाइसकेपछि तपाईँ बिस्तार बिस्तार दिशा गर्नु नहत्काउनुहोस्, एकछिन यसो घुम्नुहोस्, त्यो पेट पानी जानु, पेट पानी जानु पऱ्यो नि, पानी पेट एकैछिन गएर तपाईँ दिशा बस्नुभयो भने तपाईँको दिशा सर्लक्क हुन्छ। त्यसरी जानु भएन भनेदेखि एकचोटि यति गयो फेरि गयो फेरि गयो हैरान हुन्छ। त्यसरी जसको दिशा सर्लक्क जान्छ त्यो स्वस्थ, जसको दिशा 3-4 पटक आउँछ त्यो अस्वस्थ। त्यसो भएको हुनाले पानी खाएर एकैछिन घुमघाम गरेर तपाईँ बिहान जानुभयो भने तपाईँको दिशा सफा हुन्छ। त्यसपछि हामीले जहिले पनि सकेसम्म हाम्रो यो रसहरू हुन्छ नि, यहाँ कसैले बोलाउनु भयो मलाई एकैछिन, तपाईँ घुमेर आउनुभयो र दिशा सफा भयो भने तपाईँको दिन स्वस्थ हुन्छ र हामी अगाडि जान सक्छौँ।